The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मागलाई पूरा नगरिकन स्थानीय तह निर्वाचन घोषणा गर्दा यसले पार्ने प्रभाव तथा मधेसी मोर्चाको आगामी रणनीतिका सम्बन्धमा पत्रकार एवं विश्लेषक चन्द्रकिशोर झासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सत्ता गठबन्धनका क्रममा भएको तीन बुँदे सहमति पालना नगरी स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको भन्दै मधेसी मोर्चा सरकारसँग चिडिएको छ। संविधान संशोधन विधेयकलाई प्रक्रियामा भए पनि लैजानुपर्ने भन्दै आएको मोर्चाले अहिले कुनै पनि हालतमा पारित गर्नुपर्ने अडान समेत राखेको छ। यो विषयमा सत्तारूढ माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी एमाले हिजो सो विधेयकलाई प्रक्रियामा लैजाने सहमति त गरेका छन्, तर पारित हुन नदिने एमालेको शर्तमा। दलहरूको आफ्नै अडानका बीच गतिरोधको अहिलेकै अवस्थामा निर्वाचन कसरी होला, आज हामी यी यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि पत्रकार एवं विश्लेषक चन्द्रकिशोर झा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। झाजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार। मलाई झा नभनिदिनुहोस्, चन्द्रकिशोर भन्दा मलाई खुसी लाग्छ।
हजुर, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई सहमतिमा नल्याइकन सरकारले स्थानीय तह निर्वाचन मिति घोषणा गरेको छ। यथास्थितिमा निर्वाचन हुने सम्भावना देखिन्छ?
यथास्थितिमा निर्वाचन गाह्रो छ, किनभने मधेसी मोर्चाको मात्र सवाल होइन। संविधान निर्माण गर्दाका केही प्रक्रियागत त्रुटिहरूलाई सच्याउनु पर्ने थियो, त्यसलाई सच्याएको अवस्था छैनन्। अर्थात् नेपालभित्र तीनटा महत्त्वपूर्ण समुदाय रहेको छ, खस आर्य, जनजाति र मधेसी। मधेसी र जनजातिको सहभागिता संविधान निर्माणमा गरिएनन्, त्यो सन्तुलन मिलाइएनन्। संविधान तत्कालिक शक्ति सन्तुलनको प्रतिछाया पनि हो, त्यो प्रतिछाया संविधानभित्र देखा पर्न सकेको अवस्था छैन। त्यस अर्थमा जुन मधेसको एउटा समुदाय असन्तुष्ट छ संविधानप्रति, त्यसका तफसिलका विषयहरू भए स्थानीय तहका निर्वाचन, मौलिक संविधानमा केही त्रुटिहरूलाई सच्याउनको लागि त्यत्रो ठुलो मुभमेन्ट भइराखेको थियो र अहिले पनि उहाँहरू आफ्नो आन्दोलनमै छौँ भनिराख्नुभएका छन्।
हजुर।
त्यसलाई इन्गेज नगरेसम्म गाह्रो छ।
अब यो मधेसी जनताले अहिलेकै अवस्थामा जस्तो जनताको कुरा गर्ने हो भने निर्वाचनमा भाग लिने सम्भावना चाहिँ कतिको देखिन्छ?
त्यत्रो आहुति दिए, त्यत्रो आन्दोलन गर्यो, त्यो आन्दोलनलाई राज्यले अभिनन्दन गरिदिएनन्, राज्यले स्वीकार गरिदिएनन्, राज्यले त्यो आन्दोलनलाई निस्तेज र कलङ्कित पार्ने काम गर्यो, आफै लगाउने काम गर्यो। त्यसले गर्दा जनताको मन कुडिएको छ, जनताको मन अझ असन्तुष्टि छ। त्यो असन्तुष्टिका विभिन्न प्रकरणमा त्यो अभिव्यक्त भइराखेका हामी पाउँछौँ र विभिन्न चरमपन्थी गतिविधिहरू भइराखेको हामी पाउँछौँ। त्यसो अर्थमा जनता र राज्य बीचको दूरी बढेको छ। जसले यो भन्नुहुन्छ कि हामी त्यहाँबाट मत लिएर अगाडि आएका छौँ, तिनीहरू जनतासँग जोड्न सकेका छैनन् र जनताका कुराहरूलाई केन्द्रमा पुर्याउन सकेको छैन। त्यसैले मतबाट चुनिएका एउटा पक्ष हो, तर आन्दोलनले अभिव्यक्त गरेका आकांक्षा र अभिलाषाहरू पूर्ति नहुँदाखेरिको जुन रिक्तता हो, त्यो रिक्तताले भोलि कस्तो चुनाव हुने, कुन प्रकारको चुनाव हुने र त्यो चुनावले भोलिका राजनीतिक सवालहरूको समाधान गर्छ कि गर्दैनन्, द्वन्द्वहरू निफन्दिन्छ कि निफन्दिनन् भन्ने प्रश्नहरू आज रहेको छ। जुन कुरा संविधान निर्माण गर्दाखेरि हुन्थ्यो, संविधान निर्माण भनेको शक्ति सन्तुलन मात्र होइनन्, वर्तमान र आगलका द्वन्द्वहरूलाई पनि व्यवस्थापन गर्ने मार्गचित्र हुनुपर्थ्यो।
चन्द्रकिशोरजी, दुईटा हजुर,
त्यो मार्गचित्र नहुँदाखेरिका परिणतिहरू हुन् अहिलेको अवस्था। अहिले पनि सत्ता गठबन्धन र सत्ता निर्माणकै खेलहरू भइराखेको छ।
चन्द्रकिशोर हजुर, दुईटा कुरा स्पष्ट पारिदिनु होला। जस्तो संविधान सभामा चाहिँ अब संसदमा मधेसी मोर्चाको मागलाई लिएर संसदमा चाहिँ संविधान संशोधन विधेयक प्रक्रियामा गयो अथवा पास वा फेल भयो भने मधेसी मोर्चाले लिने निर्णय कस्तो होला, के निर्णय लिनु पर्यो? र अर्को कुरा, 2064 सालमा पहिलो संविधान सभा निर्वाचनमा जुन मुद्दा लिएर मधेसी मोर्चाहरू निर्वाचनमा गएका थिए, त्यही मुद्दा लिएर दोस्रो संविधान सभामा पनि निर्वाचनमा गएका थिए, तर त्यही मुद्दाका बीचमा दोस्रो संविधान सभामा चाहिँ जनमत किन प्राप्त हुन सकेन?
हो, हामी चाहिँ यो प्रश्न स्वाभाविक हो, काठमाडौँबाट उब्जिने यो प्रश्नहरूलाई म जायज नै ठान्दछु, किनभने अनेकौँ पक्षहरू बुझ्नु र बुझाउनु आवश्यक छ। मधेसी जनता, मधेसी एजेन्डा र मधेसी मोर्चा तीन फरक फरक कुराहरू हुन्। मधेसी जनता र मधेसी एजेन्डा जहिले पनि एक ठाउँमा जोडिएको अवस्था छ, किनभने जब एजेन्डाको कुरा हुन्छ, एजेन्डा मुखरित हुन्छ, जोसुकै कोणबाट मधेसी जनता त्यसलाई साथ र समर्थन दिने आएको छ। मोर्चा भनेका मधेसका सवालहरूलाई उठाउने एउटा राजनीतिक शक्तिहरू हुन्, जसको गठबन्धन संयुक्त मधेसी मोर्चाको रूपमा अस्तित्वमा आएको हो। त्यसभित्र विभिन्न दलहरू छन्, तिनका नेतृत्वहरू छन्, तिनका आफ्ना राजनीतिक प्रस्पर्धा र राजनीतिक स्वार्थहरू छन्। जहिले पनि जनता र एजेन्डा एक ठाउँमा देखा परिराखेको अवस्था हो। त्यसले चुनावमा आउने परिणाम त्यो दलहरूलाई दिएको म्यान्डेट हो, तर त्यही दलहरूले जब मधेसका एजेन्डा उठाउँछन् जनता उनलाई साथ दिएको अवस्था हो। किनभने हिजोको दिनमा हामीले हेऱ्यौँ मधेसमा पछिल्ला तपाईँले जुन चर्चा गर्नुभयो, उल्लेख गर्नुभयो जुन चुनावको, त्यो चुनावमा मधेसी दलहरूले सगोलमा पाएका मत, काङ्ग्रेस, एमाले र माओवादीले पाएका, त्यतिखेरको ए माओवादी, अहिलेको माओवादी केन्द्रले पाएको मतहरूको सङ्ख्या बडा चर्चामा गरिन्छन्। तर आन्दोलन, पछिल्लो आन्दोलनमा पूर्वदेखि पश्चिमसम्म जुन 20 लाखको मानव श्रृङ्खला खडा गरियो, त्यसले चाहिँ बाँकीका जुन मत चुनावमा जुन मतहरू प्राप्त गरिएको थियो, अरू दलहरूले निश्चित रूपमा मधेसी भन्दा काङ्ग्रेस, एमाले र माओवादीहरूले बढी मत पाएका थिए, त्यो मतहरूलाई थिचिदिएको अवस्था छन्। त्यसले के देखाउँछ भने जनता एजेन्डाका साथ छन्। त्यसैले मधेसी दललाई इन्गेज गर्नुभन्दा पनि मधेसी समुदायलाई इन्गेज गर्ने काम राज्यको जिम्मेवारी हो, संविधान निर्माताहरूको जिम्मेवारी हो र जसले यो देशमा लोकतन्त्रलाई सबल र सार्थक बनाउन चाहन्छन् तिनीहरूको नैतिक जिम्मेवारी हो।
जस्तो उनीहरूको मागलाई लिएर मैले सुरुमा तपाईँलाई हजुर मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, उनीहरूको मधेसी मोर्चाको मागलाई लिएर संसदमा चाहिँ विधेयक दर्ता भयो भने पास अथवा फेल जे भयो, जस्तो मधेसी मोर्चाले पासै हुनुपर्ने अडान राखेको छ, यो लोकतन्त्रमा कतिको चाहिँ राम्रो हो? यो
लोकतन्त्रमा राज्यले जनताको कुरा सुन्नु हुँदैन। लोकतन्त्रमा संविधान निर्माण, लोकतान्त्रिक संविधान निर्माण गर्दाखेरि जनतामा जाने र जनताको कुरा सुन्ने पनि नचाहने जुन प्रक्रियाहरू हतारमा गरियो, हताशामा गरियो र जसरी संविधान निर्माण गरियो त्यो के लोकतान्त्रिक प्रक्रिया थियो?
संसदमा भएका प्रतिनिधिहरू भनेका जनमत लिएर आएका प्रतिनिधि होइनन्?
अहिले तपाईँले चाहिँ झ्याल र ढोका थुनेर बिरालोलाई चुटे जस्तै अवस्थामा मधेसी मोर्चाले यो प्रक्रिया मान्नै पर्छ भनेर भन्नु भने जनता विस्फोट गर्छ, जनता अगाडि आउँछन्।
हजुर हजुर
त्यसले परम्परावादी शक्तिहरू मात्र आउँछन्, लोकतान्त्रिक सैनिकीकरण हुन्छन्। त्यो महत्वाकांक्षाहरू देखिन थालिएको छ।
हजुर हजुर
त्यसैले प्रक्रियाको अत्तो थापेर समुदायलाई इन्गेज गर्नबाट वञ्चित नहुनुहोस्। भोलि यस्तो नहोस् हामी जस्ता मध्यमार्गीहरूले भन्ने ठाउँ हुन्, त्यो अवस्था हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसैले हामीले सवाल प्रक्रियाको मात्र होइन, नियतको, निकासको हो।
जस्तो अब
त्यो मधेसी मोर्चा चुप हुँदैमा मधेसका जनता इन्गेज हुन सक्छन्?
होइन, मैले भन्न खोजेँ जस्तो संसद जनप्रतिनिधि प्राप्त थलो संसद नै नमान्ने हो भने त त्योभन्दा ठुलो लोकतन्त्रलाई बेमानी के हुन सक्ला भन्ने मात्रै हो मेरो भनाइ।
सकिँदैनन्। होइन, लोकतन्त्रमा सदन पनि एउटा माध्यम हो, तर सडकको पनि आफ्नै अपरिहार्यता छ, सडकको पनि आफ्नै आवश्यकता छ, सडकको पनि आफ्नै अभिव्यक्ति छ। त्यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ।
खास गरी यो पहिचान, पहुँच र प्रगतिका लागि तराईमा विभिन्न पटक आन्दोलन भयो, तर यसले राष्ट्र बलियो बनाउने भन्दा पनि नागरिक फुटाउने र नागरिकमा एक प्रकारको अतिवाद उत्पन्न गराउने किसिमले आन्दोलन त्यतातर्फ गयो भन्ने आम मान्छेको गुनासो छ। तपाईँ के भन्नुहुन्छ यसमा?
यसो हो, राज्यसँगको सम्बन्ध निर्माण खोजी गरिएको हो। एउटा नागरिक र राज्यबीचको सम्बन्ध के हुने, राज्यले नागरिकलाई कुन दृष्टिले हेर्ने, राज्यसँगको सम्बन्धमा नागरिक आफू कतिको स्वामित्व र राज्यप्रतिको आस्था प्रकट गर्ने भन्ने मौलिक प्रश्न हो मधेसको। मधेसका प्रवक्ताहरूले त्यो कुरालाई व्याख्या गर्न सकेन। तर नेपालको राज्यको जुन बनौट हो वा परम्परादेखि आइराखेको एक किसिमको निरन्तरताले गर्दा के भइदियो भने जब मधेस र राज्यसँगको सम्बन्ध खोजी गरियो त्यतिखेर अन्य समुदायसँगको सम्बन्ध पुनर्परिभाषित हुन थाल्यो। त्यसले गर्दा अहिले हामीलाई के लाग्छ भने सामुदायिक तनाव उत्पन्न भयो, तर त्यो एउटा मनोविज्ञान प्रतिको हस्तक्षेप थियो।
हजुर हजुर।
त्यो कुरालाई बुझाउन सकिँदैन। यो कुनै समुदाय विशेषप्रतिको लक्षित अवस्था होइनन्।
भनेपछि तपाईँ भनेपछि
आज म झापामा छु, लोटस क्लबको कार्यक्रम आइराखेको। झापाको जनसङ्ख्याको कारणले 2063मा यहाँ जति संसदको सिट थियो त्योभन्दा बढी सिट चाहिँ प्राप्त भयो। किनभने मधेसी मोर्चा तत्कालीन अवस्थामा सङ्घर्ष गर्दाखेरिको परिणति भयो, जनसङ्ख्याको आधारमा तराईमा सङ्ख्याहरू बढाइयो।
आज केपी ओलीजी जित्न पाउनुभयो।
होइन, तपाईँ चन्द्रकिशोरजी, तपाईँ यो कुरा स्वीकार हो।
त मधेसी मोर्चा जितेको छैन नि, मधेसी नै जित्नुपर्छ भन्ने छैन नि। मधेसका मौलिक मागहरू लोकतन्त्रका लागि हुन्, लोकतन्त्रलाई अझ बढी उन्नत बनाउनका लागि हो। त्यो कुरो बुझ्न र बुझाउन नसकिरहेको परिणाम हो।
खास गरी यो पटक पटक भएको मधेसको आन्दोलनले एउटा मधेसीको पहिचान स्थापित गर्न त आन्दोलन सफल भयो, तर मधेसी जनताको वास्तविक समस्या पहिचान हुन सकेन भनेर मधेसका अगुवा नागरिक बारम्बार भन्छन्। मधेस नेतृत्वले यहाँनिर चाहिँ गल्ती गर्यो भन्ने कुरामा त तपाईँ पनि सहमत हुनुहुन्छ होला नि।
होइन, मधेसका दुई तरिकाका सवाल छ। एउटा राज्यसँगको सम्बन्धका कुराहरू हुन् र अर्को मधेसी समुदायभित्रकै समस्याहरू छन्। त्यो पनि बृहत्तर रूपमा हेर्ने हो भने त्यो राज्यभित्रको सरोकारका विषयहरू हुन्। आज मधेसबाट प्रतिनिधित्व गर्ने जुन दलहरू हुन् उहाँहरूले त्यो सवाल किन उठाइदिनु भएन? त्यहाँका किसानका समस्याहरू, त्यहाँका कृषिका सङ्कटका कुराहरू, त्यहाँ चुरेका दोहनका कुराहरू, त्यहाँ मधेसी समाजभित्र रहेका असमानताका कुराहरू, जसरी तपाईँले पटक पटक भनिराख्नु भएको छ, त्यहाँको निर्वाचित प्रतिनिधिहरूले किन गरिदिनु भएन? म भन्दछु, रौतहट जिल्लाको क्षेत्र नम्बर 1बाट माधव कुमार नेपालजी जित्नु भएको छ। उहाँ यो देशको अग्ला नेता हुनुहुन्छ, प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँ जुन भाषामा त्यहाँ मत माग्नु भएको छ, लोकतन्त्रमा जुन भाषामा तपाईँ जनतासँग मत माग्नुहुन्छ त्यही भाषामा संसदमा अभिव्यक्ति गर्नुपर्ने हुँदैन। जुन परिधान लगाएर तपाईँले मत माग्नु हुन्छ त्यही परिधान संसदमा अभिव्यक्त हुँदैन। जनताको अभिलाषा त्यो होइन। लोकतन्त्रमा नैतिक प्रतिनिधित्वको, मेरो प्रश्न के, मेरो सुनिहाल्नुहोस्, प्रतिनिधित्वको नैतिक प्राधिकार भनेको के हो भने जुन मत, जुन बोली र जुन परिधानका साथ तपाईँले मत माग्नु भएको छ त्यो अभिव्यक्त गरिदिनु पर्ने।
होइन, मेरो प्रश्नमा अलिकति केन्द्रित भइदिनु होला कृपया।
अहिलेको सङ्कट के हो भने निश्चित रूपमा निर्वाचनमा उहाँहरू जित्नुभयो, तर यहाँका जनताका ढुकढुकीलाई अभिव्यक्त नगरिदिएका परिणति हो।
तपाईँलाई म त्यहीँनिर फेरि पनि जस्तो शिक्षा, स्वास्थ्य, विकास, अब व्यापार र आर्थिक समृद्धिसँग कुनै पनि सम्बन्ध राख्छ जस्तो मलाई चाहिँ लाग्दैन यो पहिचानको राजनीतिले। दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउने हजारौँ मजदुरलाई त उसले यो आन्दोलनले उल्टो चाहिँ पीडित पनि बनाइरहेछ। हामीलाई गरी खाना देऊ भन्नेको आवाज चाहिँ किन नसुनिएको भन्न खोजेँ मैले चाहिँ।
होइन, राज्यमा पहुँचका कुरा हुँदाखेरि त्यसले शिक्षामा, त्यसले अवसरमा, त्यसले रोजगारीमा कुरा लाउँदैनन्। के कारण हो कि नेपाली राज्यको बनोटभित्र मधेसीहरूको प्रवेश तुलनात्मक रूपमा कम हो? यो राज्यको संरचनागत समस्या हो कि मधेसीहरूको रगतमा त्यस्ता कारण छन् जसले गर्दा उनीहरू चाहिँ यहाँको हुँदैनन्? किन 75वटा सिडिओमा मधेसीहरू हुँदैनन्? किन न्यायाधीशहरू हुँदाखेरि हुँदैनन्? किन राजदूतहरू हुँदाखेरि मधेसी हुँदैनन्? यो मधेसीको उच्चतम भविष्यसँग जोडिएको विषय होइन।
होइन, राष्ट्रपति, उपराष्ट्रपति, न्यायालयमा भएको नेतृत्व त तपाईँले त्यसलाई चाहिँ अवमूल्यन गर्न मिल्ला र?
एउटा नागरिकले लोकतन्त्रमा राख्ने अपेक्षाहरू होइनन्। के भयो प्लिज?
जस्तो राज्यका निकायहरूमा भयो, राष्ट्रपतिदेखि लिएर उपराष्ट्रपतिदेखि लिएर न्यायालयका उच्च पदमा भएका, अब अहिले शिक्षा स्वास्थ्य क्षेत्रमा मधेसी चाहिँ समुदायका मान्छेहरू आएको कुरालाई त अवमूल्यन गर्न कसरी सकिएला र?
होइन, हो, यही सङ्घर्षको परिणति हो। लोकतन्त्रको सुन्दरतम पक्ष भनेको के हो भने 2064 फागुनमा जतिखेर संविधान सभा निर्वाचनको घोषणा हुँदै थियो, मधेसीहरू भन्दै थिए कि यो देश हाम्रो हो तर राज्य हाम्रो होइनन्। तर 64को निर्वाचन पश्चात यो देशको प्रमुख राष्ट्र प्रमुखमा मधेसी समुदायबाट हुन पाए। लोकतन्त्रको सुन्दरता भनेको यही हो। उपेन्द्र यादवजी जो एउटा सङ्घर्षशील नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ परराष्ट्र मन्त्री बन्न पाउनुभयो र नेपाली पहिचानकै अन्तर्राष्ट्रिय प्रसारमा कार्यभार लिनुभयो। त्यो लोकतन्त्र भनेकै यही हो क्या। यो हाम्रा आन्तरिक सङ्घर्षहरू हुन्। यसले अझ बढी, मैले भनिरहेको छु, लोकतन्त्र अझ बढी गुणवत्ता बनाउँछन्। र मधेसले खोजेको के हो भने समावेशी संरचना खोजेको हो, प्रतिनिधित्व खोजेको, पहुँच खोजेको, त्यसले निश्चित रूपमा आयाम दिन्छन्। हो, राज्यसँगको विमर्शमा, राज्यसँगको सङ्घर्षमा मधेसका अन्य सवालहरू गौण भइराखेको अवस्था हो, त्यो तपाईँले भनेको पक्कै हो। तर पद्धति गोरेटो राम्रो हुन सक्यो भने ती कुराहरू पनि समाधान गर्न सकिन्छन् भन्ने लागेको। त्यसैले उनले स्वायत्तता खोजेको हो, त्यसैले उनले प्रतिनिधित्व, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व खोजेको हो, पहुँचलाई सुनिश्चित बनाउन खोजेको हो।
खास गरी हजुर,
त्यसले बाँकीका जुन तपाईँले सवालहरू बनाउनु भएको छन् त्यसलाई उनले सही आकार दिन सक्छ।
लोकतन्त्रमा कतै यस्तो त भइरहेको छैन, मधेसी नेताहरूमा आन्दोलन चाहिँ हामीले गर्ने हो, पहिचानको मुद्दा चाहिँ हामीले उठाउने हो, विकास चाहिँ अरूले गरिदिने हो, राज्यले गर्ने हो, आर्थिक समृद्धिका शिक्षा स्वास्थ्य जस्ता कुराहरू चाहिँ अरूले उठाउने हो, हामीले होइन भन्ने जस्तो कुराहरू त मधेसमा उठिरहेको छैन अहिले।
होइन होइन होइन, त्यो होइन।
कसरी?
आन्दोलन एउटा पक्ष हो, गर्ने राज्यले हो। हो, निश्चित रूपले प्रत्येक नागरिकको पनि केही जिम्मेवारी हुन्छन्, दायित्व हुन्छ, तर गर्ने त राज्यले नै हो। अहिले तपाईँको भन्नुहोस्, राज्य यो स्थानीय तह पुनर्संरचना आयोगको जुन प्रतिवेदन आएको छ, त्यो प्रतिवेदनमा जनसङ्ख्या सबैले भनिरहेको छ बढी थेग्रिएको छ तराईमा, तर त्यहाँ सङ्ख्या कमी भएको छ।
हजुर हजुर।
अब त्यो सङ्ख्या कमी हुँदाखेरि राज्यले जुन बजेट विनियोजन गर्छन् त्यसमा उसको कमी हुन्छन्। उपल्ला तहहरूमा जुन संविधानले प्रकल्पना गरेको छन् त्यसमा उनीहरूको प्रतिनिधित्व कम हुन्छन्। र लोकतन्त्रमा भूगोलको पनि महत्त्व हो। जसरी कर्णालीका केही जिल्लाहरूमा जनसङ्ख्या थोरै छन् तर त्यो भूगोल महत्त्वपूर्ण हो। एकपटक भारतीय सदनमा कुरा उठेको थियो।
अब यो स्थानीय तह पुनर्संरचनाबारे त राज्य सरकारले यो परिमार्जन गर्न सकिन्छ भनेर भनिरहेछ नि, यसलाई त किन
हो, त्यही कुरा मधेसी मोर्चाका दलहरूले भन्दाखेरि यिनीहरू भरि किचकिच गर्यो, यिनीहरू जहिले पनि गनगन गर्छन् भनेपछि यिनीहरूको कहिले पनि अन्तहीन सवालहरू छन्। जसरी राज्यलाई समावेशी बनाउने, राज्यलाई पुनर्संरचित बनाउने बाटामा अप्ठ्यारा र जटिलताहरू देखिँदै जान्छन् त्यतिखेर मधेसी नेताहरूले त्यो कुरा उठ्छन्। हो, मधेसी नेताहरू भोलि प्रदेश भयो, उनीहरू जिम्मेवारी पाए र उनीहरू सुशासन दिन सकेन भने उनीहरूमाथि पनि प्रश्न उठ्छन्। सवाल मैले एजेन्डाको कुरा गरिरहेको छु, मधेसी जनता र मधेसी एजेन्डाको कुरा गरिरहेको छु, म मधेसी मोर्चाको कुरा गरिराखेको छैन।
हजुर।
यो कुरा ध्यान दिनुपर्छ र यो कुरा हामीले बुझ्न बुझाउनुपर्छ।
हो, खास गरी अब हामी निर्वाचनमै जाँदैछौँ। मैले अब तपाईँलाई अब हामीले आन्दोलन गर्न पाउनुहुन्न, मधेसी मोर्चाले आन्दोलन गर्न चाहिँ पाउनु हुँदैन, आन्दोलन गर्नु हुँदैन भन्ने तपाईँको पनि माग होइन, हाम्रो मेरो पनि माग होइन, कसैको पनि माग होइन।
मैले परिस्थिति मात्र विश्लेषण गरिदिएको हो।
तर खास एजेन्डाको हिसाबले,
म त चाहन्छु कि लोकतन्त्रलाई गतिशील बनाउनको लागि निर्वाचन हुनैपर्छ, चुनावको विकल्प छैन।
खास गरी एजेन्डाको हिसाबले,
तर कस्तो चुनाव, कुन चुनाव र कहिले चुनाव, त्यो महत्त्वपूर्ण हो।
खास गरी अब एजेन्डागत हिसाबले कुरा गर्न खोजे मैले चाहिँ पटक पटक मधेसमा आन्दोलन भए, मधेसी मोर्चाका नेताहरू पनि पटक पटक सत्तामा पुगे, राष्ट्रिय राजनीतिमा पनि हाबी भए, जबरजस्त रूपमा मधेसको पहिचान पनि चाहिँ स्थापित हुन सक्यो, यो राम्रै पनि भयो। तर त्यहाँको आर्थिक अवस्था, रहनसहन, सामाजिक कुरीति, छुवाछुत जस्ता प्रथाहरू चाहिँ अहिलेसम्म पनि हट्न सकेन। कमजोरी कहाँ रह्यो भन्ने कुरामा चाहिँ तपाईँ जस्तो विज्ञहरूले स्पष्ट जवाफ दिनुभयो भने राम्रो हुन्थ्यो।
हो, मैले पटक पटक भनिराखेको छु, हाम्रा दुईटा तरिकाका सवाल छन्। एउटा राज्यसँगका सवाल छन् जसकै कारणले यहाँ समस्या छन्, र केही हाम्रा आन्तरिक समस्याहरू छन् जसका बारेमा यहाँका विभिन्न पक्षहरूले त्यसका बारेमा काम गर्नुपर्ने हुन्छ।
हजुर।
अहिले राजदूतहरूको नियुक्ति भयो, कतिजना भए, विभिन्न ठाउँमा नियुक्तिहरू भइरहेछन्।
हजुर।
न्यायपालिकामा न्याय महत्त्वपूर्ण पक्ष छन्। राज्यको संरचना पारम्परिक भएको अवस्थामा अदालतको पनि महत्त्वपूर्ण भूमिका हुन्छन्। तर जसरी अदालतमा भागभन्डाको आधारमा हामीले समाचार पत्रहरूमै पढ्छन्, काङ्ग्रेसको कोटाबाट, माओवादीको कोटाबाट, एमालेको कोटाबाट, फलानु दलको कोटाबाट भने कमन मान्छेले, एउटा आम नागरिकले लोकतन्त्रमा जुन लोकतन्त्र तपाईँ भनिराख्नु भएको छ वा हामी विमर्श गरिराखेका छौँ, उनले न्यायपालिकाप्रति कसरी अपेक्षा राख्ने?
हजुर।
त्यहाँ मधेसीको अनुहार देखियो कि देखिएन?
खास गरी अब हामीले
मधेसीले खोजेकै त्यो पहुँच हो। त्यो पहुँचको कुरा गर्नु, त्यो प्रतिनिधित्वको कुरा गर्नु, राज्यलाई समावेशी बनाउने कुरा गर्नु के तनावको, सामुदायिक तनावको कुराहरू हो? के लोकतन्त्र विरोधी कुराहरू हुन्?
खोजेको कस्तो समाज अनि
यो कचकच गर्ने कुराहरू हुन्। जो दलले भनिराख्नु भएको छ, लोकतन्त्रको दुहाई दिइराख्नु भएको छ, संविधानका रचनाकार पक्षहरू हुनुहुन्छ, उहाँहरूले यो कुराहरूलाई किन बुझ्न नसक्नु भएको?
हामीले खोजेको कस्तो समाज, कस्तो राजनीति हो मधेसमा तपाईँको शब्दमा?
एउटा सुशासन खोजेको हो, समृद्धि खोजेको हो, प्रत्याभूति खोजेको, सुरक्षा, हाम्रा साझा भविष्य छन्। प्रत्येक नेपालीका एउटा खास पहिचान हुँदा जो उसले जुन पहिचानमा आफूलाई चिनाउन खोजे पनि बृहत्तर राजनीतिक भूगोलमा हामी नेपाल, सबै नेपालका वासी हौँ, सबै नेपालीको समान र साझा भविष्य छ भन्ने प्रत्याभूति खोजेको हो, जसलाई अहिले मधेसका दलहरूले प्रतिनिधित्व गरिरहेका मात्रै हुन्।
त्यसलाई पुरा गर्नलाई अहिलेको मधेस नेतृत्व सक्षम छ? हजुर, त्यसलाई पुरा गर्नलाई अहिलेको मधेसको नेतृत्व सक्षम छ?
मैले सुरुमै भने मधेसका मुद्दा अग्ला हो, जति गहिरो र गुरुत्वपूर्ण छ त्यो अनुसारको सही प्रवक्ता उहाँहरू हुन सक्नु भएको छैन। त्यही सङ्कट हो कि मधेसका गुड इन्टेन्सनहरू आज मधेसले आहुति दियो, तर राज्यको पुनर्संरचना हुँदाखेरि राज्यको एकल पहिचान छैन, राज्यको बहु पहिचान छन्, राज्यभित्र बहु केन्द्रहरू स्थापित हुनुपर्छन्, सबैको पहिचानको सम्मान र कदर गरिनुपर्छ भन्ने जुन भावना हो त्यो त सबैले पाउन। आज संहिता प्रदेशमा जाँदाखेरि आखिर नेपालको मुहारलाई थप बहु केन्द्रहरूमा स्थापित गर्यो, यो त सबैले पाउने भयो नि त।
हजुर हजुर।
भलै त्यो आन्दोलन एउटा क्षेत्र विशेषमा भयो, एउटा खास जनसङ्ख्याको जनघनत्व भएको क्षेत्रमा भयो, तर त्यसले पार्ने प्रभाव राष्ट्रिय हो र राष्ट्रलाई अझ बढी मजबुत बनाउने हो। त्यो
चन्द्रकिशोरजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई पनि छोटो ब्रेक।
96.1 Kantipur FM.
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको माग सम्बोधन गरी निर्वाचन घोषणा गर्दा यसले पार्ने प्रभाव र मधेस राजनीतिका विषयमा पत्रकार एवं विश्लेषक चन्द्र किशोरसँग कुराकानी गरिरहेका छौँ। किशोरजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर, धन्यवाद।
धेरै श्रोताको प्रश्न छ मसँग, मेरा पनि केही बाँकी नै छन्, समय पनि कम छ, संक्षिप्त जवाफको म तपाईँसँग अपेक्षा गर्छु। सुरुमा मेरो प्रश्न तपाईँलाई, 2074 माघ 7 गतिभित्र 3 तहको निर्वाचन गर्नुपर्ने बाध्यकारी नियम छ। अब यो पहिलो कडीको रूपमा वैशाखमा चाहिँ वैशाख अन्तिमतिर सरकारले निर्वाचन मिति घोषणा गरेको छ। यसलाई केही सकारात्मक रूपमा लिन सकिएला, तर पनि राजनीतिक चाहिँ गतिरोध कायमै छ, यथास्थितिमै छ। मोर्चालाई सहमतिमा लिएर निर्वाचनमा जाने वातावरण चाहिँ कसरी बन्ला? अब मधेसी मोर्चाले चाहिँ के गर्नु पर्ला?
दुईटा कुरा हो, एउटा त संविधान संशोधन गरिदिनु पर्यो, जसले गर्दा आन्दोलनलाई अभिनन्दन गरेको, स्वीकार गरेको सन्देश जान्छन् र भुइँ सतहबाट जुन दबाब छ मोर्चामाथि, मोर्चालाई पनि सजिलो हुन्छ।
हजुर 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 हजुर
त्यस कारण संविधान संशोधन गर्नु पर्यो र निर्वाचनको कुरा गरेर मात्र होइनन्, निर्वाचनका लागि चाहिने कानुनी प्रावधानहरूको बन्दोबस्त गर्नु र त्यो अनुसारको राजनीतिक वातावरण निर्माण गर्ने काम गर्नु पर्यो।
हजुर हजुर। सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट, तराई मधेसभन्दा बढी उपेक्षित पहाडी र हिमाली क्षेत्रमा का जनता छन्, तर उपेक्षाको नारा दिएर कस्तो राजनीति भइरहेको छ मधेसमा भनेर सोध्नु भएको छ।
मधेसले राज्यसँगको सम्बन्ध खोजेको, पहाडमा पनि विपन्नता छन्। पहाड बाहिरबाट हेर्दाखेरि जति सुन्दर र समृद्ध लाग्छन्, त्यहाँ हेर्दाखेरि विकटता छन्, दुर्गम अवस्था छन्। पहाड र मधेसको सम्बन्ध र पहाडीमा बस्ने बसोबास गर्ने बृहत्तर जनताहरूका पनि अप्ठ्याराहरू निश्चित रूपमा छन् र त्यसलाई पनि राज्यले सम्बोधन गर्नै पर्छन्। विगतमा पनि जब मधेसले नागरिकताको कुरा उठायो, मधेसभन्दा पहाडमा बढी नागरिकता वितरण भएको छ। आज मधेसले स्वायत्तताको कुरा हुँदाखेरि संहितामा गयो भने त्यसको लाभ चाहिँ पहाडका जनताले पनि पाउनुहुन्छन्। त्यस कारणले मधेसका जनता र पहाडका जनता बीचका असल मनसाहरूलाई जोड्नु र राज्यलाई एकाउन्टेबल बनाउनु नै अहिलेको सन्दर्भ हो।
भरत हजुर भरत अधिकारीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, मधेसवादी दलहरू उपेक्षा र अवसरको कुरा गर्छन्, तर सरकारमा रहँदा सबै कुरा भुल्ने गरेका छन्, अब चाहिँ कसले के गर्नु पर्ला भनेर सोध्नु भएको छ।
जसले पनि प्रतिनिधित्व गरोस् उनले सुशासनको प्रत्याभूति दिनुपर्छ, उनले लोकतान्त्रिक मूल्यहरूको प्रवर्धन गर्ने काम गर्नुपर्छ। मधेसबाट प्रतिनिधित्व गर्ने मधेसी दलहरूले पनि विगतमा जिम्मेवारीमा हुँदाखेरि जुन जनताको अभिलाषा थियो त्यो अनुसारका काम नगरेको पक्कै हो। त्यसै गरी 46 सालदेखिका परिवर्तन पछिका अवस्थामा जसले प्रतिनिधित्व गरे, आज तराईमा जे जति समस्या छन् त्यसको नैतिक जिम्मेवारी ती दलहरूको हो जसले त्यहाँबाट प्रतिनिधित्व गरे, ती मूलधारका दलहरू
भनेपछि अहिलेको नेतृत्वमा रहेका सबै दलका शीर्ष नेताहरूले तराईमा देखिएको समस्याको चाहिँ जिम्मेवारी लिनुपर्छ।
लिनुपर्छ। आज त्यहाँ बाटोघाटो छैन, नहर छैन, शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, पलायन छन्, कृषिमाथि सङ्कट पर्यो, चुरेको दोहन भयो, कसले गर्यो?
सन्देश
46 सालदेखि को शासनमा छन्? ती सबैको जिम्मेवारी हो।
सन्देश भट्टराईले सोध्नु भएको छ इनरुवाबाट, मधेसका सीमित दलका नेताको मागमा मधेसी जनताको सबै जनताको माग हो भनेर कसरी बुझ्ने? एमाले, कङ्ग्रेस, माओवादी लगायतका दलका कार्यकर्ता पनि छन् त्यहाँ, सीमित नेता र कार्यकर्ताको मागलाई समग्र मधेसको माग भन्न मिल्ला र भनेर सोध्नु भएको छ।
जो विगतमा आहुति दिए नि पछिल्लै मधेस आन्दोलनको दरमियानमा उनीहरूको सूची निहाल्नुभयो भने कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही अन्य दलका छन्, मधेसी मोर्चाका साङ्गठनिक सदस्यता लिएकाहरू विरलै छन्। त्यस कारणले त्यो आम मधेसीहरू थियो। र मैले सुरुमै भने जुन पछिल्ला चुनावमा जति मतहरू प्राप्त भएको थियो त्योभन्दा बढी मानव श्रृङ्खलामा देखाइदियो।
डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, 4जना मधेसी नेताको मागलाई उहाँले समग्र उहाँले पनि यो विषय यही आशयको प्रश्न गर्नुभएको थियो, मधेसी जनताले नेताहरूलाई विश्वास गर्न नसक्नुको कारण चाहिँ के हो, उनीहरूले उठाएका माग लिएर अबको निर्वाचनमा गए हुँदैन भनेर सोध्नु भएको छ।
निश्चित रूपमा चारजनाको कुरा आज गर्दैछन्। पञ्चायतमा पनि काङ्ग्रेस र त्यतिखेरका वामपन्थीहरू थोरै सङ्ख्यामा थिए, तर त्यतिखेर पनि चुनाव हुन्थ्यो। चुनाव र ज्ञानेन्द्र शाहले पनि पछिल्ला समयमा चुनाव गराएकै हुन्। चुनाव गराए भइहाल्यो नि, मधेसलाई किन इन्गेज गर्नु पर्यो, मोर्चासँग किन कुराकानी गर्नु पर्यो, राज्यले चुनाव गराउने आँट त गर्नु पर्यो नि त, किन त्यत्रो त्रास भएर कोलाहल भइरहेछन् भनेपछि समस्या छ, एजेन्डा छ, त्यसलाई समाधान गर्नै पर्छ।
श्यामप्रसाद शाहले सप्तरीबाट सोध्नु भएको छ, मधेसीको मागमा मधेसी नेताहरू नै चाहिँ एकमत छैनन्, नेतृत्वमा चाहिँ टकराव छ, जुङ्गाको लडाइँ छ, यस्तो अवस्थामा मधेसी चाहिँ को माग पुरा गर्ने आधार के हो भनेर सोध्नु भएको छ।
लोकतन्त्रभित्र उठ्ने जुन स्वाभाविक र जायज मागहरू हुन् त्यसको सम्बोधन गरिनुपर्छ र राज्यले जनताको सँग चाहे जुनसुकै भूगोलमा बस्ने जनता हुन्, जुनसुकै पहिचान र वर्णका हुन्, हामी तपाईँसँग छौँ भन्ने अनुभूति गराउनु पर्यो।
मुकुन्द प्रसाद हजुर
त्यो प्रतिनिधित्व र पहुँचको स्वाभाविकता दिनु पर्यो। त्यो अवस्था छैन, त्यो वञ्चितको अवस्था
मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ, गोठाटारबाट लोकतन्त्रको कुरा गर्नुहुन्छ, निर्वाचनसँग जान डराउनुहुन्छ, जनमत ल्याएर आफ्नो चाहना अनुसारको संशोधन गर्न मधेसी दलहरूलाई आँट चाहिँ किन नआएको भनेर सोध्नु भएको छ।
होइन। लोकतन्त्रका मा चाहिँ चुनावमा जानै पर्छ। चुनाव पनि लोकतन्त्रलाई गतिशील बनाउने अवस्था हो, तर कस्तो चुनाव, कुन रूपको चुनाव र कसरी चुनाव गराउने त्यो महत्त्वपूर्ण हो। साइकलमा पनि चुनाव हुन्थ्यो, पञ्चायतमा पनि चुनाव हुन्थ्यो।
अन्तिममा दीपक खड्काले सोध्नु भएको छ सातदोबाटोबाट, अघिल्लो मधेस आन्दोलनमा लाखौँ जनता सडकमा उर्ले भन्नुभयो, नाकाबन्दी पनि भयो, भारतको समर्थन नभएको भए त्यो समर्थन चाहिँ त्यो आन्दोलन सफल हुन्थ्यो भनेर सोध्नु भएको छ उहाँले।
निश्चित रूपमा आन्दोलन आन्तरिक कारणहरूले सफल हुन्छन्, बाह्य कारणहरूका मात्र समन्वयकारी र सहकारी पक्षहरू मात्र हुन्। विगतमा नेपालमा जुनसुकै भएका आन्दोलनहरूमा बाहिरी पक्षहरूका पनि सद्भाव रहेको छ, तर गर्ने त यहाँका न हुन्। हिजो म झापामा अहिले छु, झापामा चारु मजुमदार का छोरा अभिजित मजुमदार आउनुभएको थियो, उहाँले भनिराख्नु भएको थियो, त्यहाँ पनि कुरा आयो, झापा जुन विद्रोह भयो त्यसबाट केपी ओलीजीहरू अगाडि आउनुभयो। त्यो आन्दोलन, झापा आन्दोलन पनि नक्सलबारी आन्दोलनको प्रभाव थियो, समन्वय थियो, त्यहाँका मान्छेहरू आएर सहकार्य गरे, तर आन्दोलन त यहाँको कारणले भएको थियो नि।
हजुर
झापा नेपालको आन्तरिक कारणले आन्दोलन भयो, यहाँका मानिसहरूले आन्तरिक रूपमा सङ्घर्ष गरे। त्यसै गरी मधेसको पनि भएको वा अन्य आन्दोलनहरू पनि भएको नेपालमा चाहिँ।
हजुर, चन्द्रकिशोरजी, हामीलाई समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, झापादेखि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, यहाँलाई धेरै धेरै धन्यवाद।
पहाड र मधेस नेपालको यथार्थ हो। हाम्रा सामुदायिक सम्बन्धहरू अझ मजबुत र एकबद्ध बनाउनुपर्छ र लोकतन्त्रमाथिका सङ्कटहरूलाई निफन्दै अगाडि बढ्नुपर्छ। यसैमा हामी सबैको साझा भविष्य हो।
पक्कै पनि हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले स्थानीय तह निर्वाचन मिति घोषणासँगै विकसित राजनीतिक घटनाक्रम, खास गरी मधेसी मोर्चाको माग सम्बोधन नगरिकन निर्वाचन मिति घोषणा गर्दा यसले पार्ने प्रभावका सम्बन्धमा केन्द्रित रहेर आज हामीले पत्रकार एवं विश्लेषक चन्द्र किशोरसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा आगामी आइतबार आउनेछौँ। भोलि शनिबार हाम्रो कार्यक्रम हुने छैन। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण र म अनिल विदा माग्छौँ। नमस्कार।